नमस्कार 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 सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्र, अध्यापन अनुमति पत्र, लाइसेन्स र शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। तपाईँ हाम्रो एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गरेर मोबाइल नम्बर राखी रजिस्टर गर्नुहोला। त्यसपछि तपाईँ हाम्रो क्लासमा अध्ययनको लागि इलिजिबल हुनुहुनेछ। कक्षामा जोडिसकेपछि हजुरले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, PDF note र हरेक हप्ता नमुना परीक्षाको अवसर प्राप्त गर्नुहुनेछ। तपाईँ अनलाइन भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो पुतली सडकमा एम्बिसन गुरुको शानदार भौतिक तयारी कक्षा सुरुवात भएको छ, जोडिन सक्नुहुन्छ। समयमै हाम्रो साथीहरूले तपाईँलाई क्लासमा जोड्नुहुन्छ। कमेन्टमा मी लेख्दै गर्नुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले लाइभलाई सेयर गर्नुहोला, माया बाँड्नुहोला, लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। शिक्षक सेवा आयोगले प्रकाशन गरेको लाइसेन्सको तयारी कक्षा भइरहेको छ। निमावि तहको लाइसेन्सको तयारी कक्षा इन्टेन्सिभ ढङ्गले सञ्चालन भइरहेको छ। दैनिक 3-4वटा कक्षासहित परीक्षा पनि नजिक छ, छोटो अवधिमा छ। त्यसैले तपाईँले दह्रो तयारी गर्नुपर्ने हुन्छ। भरपर्दो, विश्वसनीय, लगातार पढ्न सक्ने र तपाईँलाई रेकर्डेड भिडियो एडमिसन हुनु बित्तिकै फुल प्याकेज उपलब्ध गराउँछौँ हामी, जसले गर्दा तपाईँले फ्री समयमा धेरैभन्दा धेरै अध्ययन गरेर नोटहरू बनाउन सक्नुहुनेछ। त्यो अवसरको लागि एम्बिसन गुरुमा जोडिनुहोला। लाइसेन्सको फी मात्र 2000 रुपियाँ हो साथीहरू। शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा भइरहेछ, मावि र निमाविको। प्रथम पत्रको लाइभ भइरहेको छ, दोस्रो पत्रको अहिले रेकर्डेड भिडियो दिन्छौँ, छिटै लाइभ क्लास सञ्चालन गर्छौँ। तपाईँलाई दोहोरो तयारी गराएर सफल बनाउने हाम्रो उद्देश्य हो। कमेन्टमा मी लेख्नुहोला। शिक्षक बढुवाको तयारी कक्षा नि भइरहेको छ, सम्भवतः यो हप्ता बढुवाको भ्याकेन्सी पनि होला, त्यसको लागि पनि जोडिँदै गर्नुहोला। लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि यो अध्ययन सामग्री बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। र अत्यन्तै उत्कृष्ट प्रश्नहरूको सङ्गालो ज्ञान सागर निम्न माध्यमिक तहको लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि हाम्रो गुरुहरूले तयार गर्नुभएको यो अत्यन्तै उत्कृष्ट पुस्तक बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। त्रिवी सेवा आयोगको तयारी कक्षा पनि भइरहेको छ, जोडिन सक्नुहुनेछ। शाखा अधिकृतको तयारी कक्षा भइरहेको छ, जोडिनुहोला साथीहरू। त्यसै गरी म क्लासमा छु कि हजुर, बुझ्नुहुन्न र? ओके, विद्यालय निरीक्षकको, शिक्षा अधिकृतको, प्रासको तयारी कक्षा भइरहेको छ, समयमै जोडिनुहोला। आइक्यूको तयारी कक्षा पनि भइरहेको छ। नियमित आइक्यू तयारी गर्ने साथीहरूको लागि हाम्रो कुबेर अधिकारी सरको यो पुस्तक अल इन वान आइक्यू पनि बजारमा उपलब्ध छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। ल, सबै सबै साथीहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ मसँग मिक्स प्रश्नहरूको श्रृङ्खला छ। मिक्स प्रश्नहरू 15वटा महत्त्वपूर्ण च्याप्टरहरूबाट महत्त्वपूर्ण सम्भावित प्रश्नहरू लिएर आएको छु। महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु महत्त्वपूर्ण च्याप्टरहरूबाट। साथीहरूले साथ दिनुहोला। ओके, ल, लाइभलाई सेयर गरेर साथ दिनु साथीहरू। कोही कोही साथीहरूले खोइ त लाइभ आउँदैन भनेर मेसेज गरिरहनु भएको छ, तपाईँहरूले सेयर गरिदिनु भएन कि मेन्सन गरिदिनु भएन, आउनु भएन साथीहरू, खोइ बोलाउनु बोलाउनु। के हो लाइभ छैन र? खोइ लाइभै छैन भन्नुहुन्छ साथीहरू, के हो? तपाईँ लाइभ देखिरहनु भएको छैन मलाई? हेलो हेलो हेलो, केबी बस्नेतजी देखिया छ नि मलाई होइन? हो, मिठो कुरा गर्नुभएछ केबीजीले, thank you thank you. ल, कमेन्टमा मी लेख्दै गर्नुहोला। अत्यन्तै फरक फरक टपिकहरूबाट महत्त्वपूर्ण प्रश्नहरू छन्, परीक्षाको हिसाबले, ज्ञानको हिसाबले महत्त्वपूर्ण प्रश्नहरू छन्, सम्भवतः परीक्षामा भेट्न सक्ने प्रश्नहरू छन् होइन? हामीले त सम्भावनाको कुरा गर्ने हो। सुरु गरौँ ल। ओके, लाइभलाई सेयर गर्नुभएको छ नि, बोलाउनु साथीहरूलाई।
बोलाउनु भएन जस्तो छ। एकजना साथीले मलाई त हतु हैरानै पार्नुभयो त, खोइ भएकै छैन, लाइभै छैन भनेर। ल ओके, सुरु गरौँ। ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, फरक फरक च्याप्टरहरूबाट महत्त्वपूर्ण प्रश्नहरू। तपाईँलाई च्यालेन्ज चाहिँ 12वटा मिलाउने च्यालेन्ज साथीहरू। ओके, ल लैङ्गिक दृष्टिकोणले पछाडि पारिएका महिला, पुरुष, अल्पसंख्यक तथा सीमान्तकृत समुदायको समानता तथा अधिकार संरक्षण गर्न उनीहरूको समान र सक्रिय सहभागिता सुनिश्चित केसँग सम्बन्धित छ? लैङ्गिक विभेद, लैङ्गिक हिंसा, लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक न्याय। हेर्नुहोस् त। ओके, समय समाप्त भएको छ साथीहरू। लैङ्गिक दृष्टिकोणले पछाडि पारिएका महिला, पुरुष, अल्पसंख्यक तथा सीमान्तकृत समुदायको समानता तथा अधिकारको संरक्षण गर्न उनीहरूको समान र सक्रिय सहभागिता सुनिश्चित गर्नु। अप्सन सी लैङ्गिक मूल प्रवाहीकरण, सबैलाई एउटै प्रवाहमा लिएर जाने, मूल बाटो कता हो त्यतातिर हिँडाउने, अधिकारको कुरा, समानताका कुरा, संरक्षणको कुरा, न्यायका कुरा सबैलाई एउटै लाइनमा लिएर जाने भनेको मूल प्रवाहीकरण हो। Option C is the right answer. लैङ्गिक मूल प्रवाहीकरण लेख्ने साथीहरूको जवाफ मिल्यो। 72% साथीहरू हुनुहुन्छ। गायत्री सेडाई खरेल, पवित्र जागरी, प्रतीक्षा जागरी, जानकी धामी, नवीन थापा छेत्री र करुणा पाण्डेजी फर्स्ट, सेकेन्ड, थर्डमा पर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2, दोस्रो प्रश्न है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले उल्लेख गरेका व्यवहार कुशल सिपको क्षेत्रमा तलका मध्ये कुन पर्दैन? वैयक्तिक सिप, नैतिक सिप, नागरिक सिप, सोचाइ सिप। लेख्नुहोस् त। ओके, दोस्रो प्रश्नको लागि समय समाप्त भएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवहार कुशल सिपका क्षेत्रहरू 5वटा छ। 5वटा व्यवहार कुशल सिपका क्षेत्रभित्र 29वटा व्यवहार कुशल सिपहरू छन्। सोबै असुना भन्ने सूत्र छ, सोबै असुना। अब हेरौँ, सो भनेपछि सोचाइ सिप, बै भनेपछि वैयक्तिक सिप, अ भनेको खोइ कहाँ अन्तर्वैयक्तिक सिप, सु भनेको सूचना प्रविधि सम्बन्धी सिप, ना भनेको नागरिक सिप, नैतिक सिप भन्ने छैन। Option B is the right answer. कुन होइन भनेर सोधेको मैले कुन होइन भने कुन पर्दैन भनेर सोधे। साथीहरू पर्नुभयो अलमल्ल। Option B is the right answer. अलमल्लमा पर्नुभयो साथीहरू। अप्सन बी 61% साथीहरूले सही जवाफ दिनुभएको छ। प्रतीक्षा जागरी, करुणा पाण्डे, योगा बस्नेत, सबिना जागरी र ममिताजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मिल्दै गएको छ नि, मिल्दै गएको छ नि। अब हेर्नु चाहिँ मैले हरेक टपिकभित्रका इम्पोर्टेन्ट क्वेसनहरू झिकेर ल्याएको छु। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 3। शिक्षा नियमावली अनुसार कुनै विद्यालयमा प्राथमिक तहमा 8जना शिक्षकको दरबन्दी भएमा कतिजना महिला शिक्षक हुनुपर्ने व्यवस्था छ? कुनै विद्यालयमा होइन, प्राथमिक विद्यालयमा है। प्रश्न सच्याउँ, प्राथमिक विद्यालयमा, प्राथमिक तहमा होइन। 1जना, 3जना, 4जना, 2जना। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि शिक्षा नियमावलीमा भएको व्यवस्था हो। प्राथमिक विद्यालयमा 8जना शिक्षकको दरबन्दी भएमा, यो आयोगमा सोधेको प्रश्न हो, आयोगमै सोधेको प्रश्न हो। यस्तो छ साथीहरू, 3जनासम्म शिक्षक भए, 3 शिक्षक भयो भने एक महिला हुनु पर्यो, एक महिला अनिवार्य छ हैन। 3 देखि 7 जना भयो भने, 3 देखि 7 जना शिक्षक भयो भने 2 जना महिला हुनै पर्यो, 2 जना महिला हुनै पर्यो। 7 जना भन्दा बढी भयो भने 3 जना महिला हुनुपर्ने भन्ने व्यवस्था छ। हाम्रो प्रश्नमा 8 जना भनिसकेपछि 8 जनालाई कति भन्ने त काहीँ लेखा छैन, तर 7 जना भन्दा बढी भएपछि 3 जना महिला हुनुपर्ने व्यवस्था भएको कारणले option B is the right answer. Any doubt? Option B is the right answer. 3 जना लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। 82% साथीहरू सही हुनुहुन्छ। हरिना जोशी आयोगमै सोधेको क्वेसन हो है। श्री शाह भोमजन, मनिषा थापा, पिङ्की मण्डल र धनमाया माझीजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। नेक्स्ट क्वेसनमा लान्छु। Next question is question number 4, चौथो प्रश्न। भइरहेछ नि, मजा भइरहेछ। ल मिलाउनुहोस् है साथीहरू, मिलाउनुहोस्। यो चाहिँ हिजोसम्म मैले तपाईँलाई एउटै टपिकबाट लगिरहेको थिएँ, अब चाहिँ डाइभर्स टपिकहरूको नलेजलाई ग्यादर गर्ने साथीहरू, डाइभर्स टपिकको नलेजहरूलाई ग्यादर गर्ने के छ त अवस्था। ल क्वेसन नम्बर is 4। शिक्षा विकास तथा समन्वय इकाइ अन्तर्गत रहेको लेखाजोखा केन्द्रले गर्ने कामको क्षेत्र कुन हो? विद्यालयको लेखा परीक्षण, अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा काम गर्ने, विद्यालयको सिकाइ उपलब्धि मूल्याङ्कन, विद्यालयको भौतिक सम्पत्तिको मूल्याङ्कन। हेर्नुहोस् त, मुसुका हाँसेर मिलाउनु त। ओके, समय समाप्त भयो। चौथो प्रश्नको लागि पनि शिक्षा विकास तथा समन्वय इकाइ अन्तर्गत, शिक्षा विकास तथा समन्वय इकाइ भनेको शिक्षा मन्त्रालयको जिल्लाको प्रतिनिधि हो। शिक्षा मन्त्रालयको जिल्ला प्रतिनिधि भनेर चिनिन्छ शिक्षा विकास तथा समन्वय इकाइ। यसको हाकिमलाई भनिन्छ इकाइ प्रमुख, इकाइको हाकिमलाई भनिन्छ इकाइ प्रमुख। कुरा बुझ्नुहोस् है। यो अन्तर्गत चाहिँ एउटा लेखाजोखा, हरेक शिक्षा विकास तथा समन्वय इकाइमा एउटा लेखाजोखा केन्द्र भन्ने छ र यसले चाहिँ अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा काम गर्छ है। अपाङ्गता भएका बालबालिकाहरूको विवरण सङ्कलन, उनीहरूको अवस्था हेर्ने, छात्रवृत्ति वितरण गर्ने, सहयोग सामग्री वितरण गर्ने लगायतका कामहरू गर्छ लेखाजोखा केन्द्रले। Option B is the right answer. मिलाउनु भयो। अप्सन बी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस् र 25% साथी, ला सिस्टम गएछ नि, सेट, यहाँनिर आएर सिस्टम फेल खाएछ, एकछिन आराम गरौँ। सरी सरी सरी, के लेख्नु भएको थियो साथीहरूको जवाफ कम मिलेको थियो है, तर ए लेख्ने साथीहरू धेरै हुनुहुन्थ्यो। यहाँ फेरि मैले हेरिरहेको छु नि, फेरि ए लेख्ने साथीहरू धेरै हुनुहुन्थ्यो है। ल चिट्ठा पऱ्यो नि त, अहिले यहाँ नचलेको बेलामा गलत जवाफ धेरै आउने भने त, नचलेको बेलामा गलत जवाफ धेरै आएको फाइदा भयो नि त तपाईँहरूलाई। ल लेखाजोखा केन्द्रले अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा काम गर्छ है साथीहरू। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5, पाँचौँ प्रश्न है त। गुणस्तरीय सिकारु, गुणस्तरीय सिकारु, सिकाइ वातावरण, विषयवस्तु, प्रतिक्रिया, उपलब्धि र प्रतिक्रियालाई, दुई ठाउँमा प्रतिक्रिया भएछ, प्रक्रिया र प्रतिक्रियालाई गुणस्तरीय शिक्षाको पक्षहरूको रूपमा व्याख्या कसले गरेको हो? युनेस्को, युनिसेफ, जाइका, विश्व स्वास्थ्य सङ्गठन। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भएको छ। गुणस्तरीय शिक्षाका पक्षहरू, गुणस्तरीय शिक्षाका पक्षहरू भनेर छुट्याउने काम युनिसेफको हो। युनिसेफको धारणा साथीहरू, युनिसेफको धारणामा गुणस्तरीय सिकारु, गुणस्तरीय वातावरण, विषयवस्तु, प्रक्रिया हो यो। प्रतिक्रिया, उपलब्धि र प्रक्रिया गुणस्तरीय शिक्षाका पक्षहरू भन्ने युनिसेफ हो। Option B is the right answer. मिलाउनु भयो, फेरि कम जवाफ मिलेको छ नि फेरि, र 44% साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। अस्मु गौतम, टुनटुन शाह, पवित्रा विश्वकर्मा, पुष्पा ओली र अरुणा अर्यालजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एकैछिन है, एकैछिन।
ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 6, छैटौँ प्रश्न। यदि एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्टमा मी लेखेर राख्नुहोस्, मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। मेन्टर सहायता संयन्त्रमा प्रदेश स्तरमा छनौट गरिने मेन्टरलाई के भनिन्छ? प्राज्ञिक mentor, field mentor, province mentor, शिक्षक मेन्टर। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि फिल्ड मेन्टर जस्तो लाग्छ, फिल्ड मेन्टर भन्छ साथीहरू, फिल्ड मेन्टर भनिन्छ। प्राज्ञिक मेन्टर भने चाहिँ केन्द्रमा काम गर्ने विश्वविद्यालयका प्राध्यापकहरू, विश्वविद्यालयका प्राध्यापकहरूलाई प्राज्ञिक मेन्टरको रूपमा राखेको छ। प्रदेश स्तरमा काम गर्नेलाई फिल्ड मेन्टर भनेको छ। प्रोभिन्स मेन्टर भन्ने त छँदै छैन। शिक्षक मेन्टर भनेको त जो टिचर हो, 7 वर्ष शिक्षण अनुभव भएको, 7 वर्ष शिक्षण अनुभव भएको स्थानीय तहले छनौट गरेको मान्छे हो नि त शिक्षक मेन्टर भनेको हो त। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि भन्ने हजुरहरूले पढ्नु भएको छ नि त, त्यसमा यो व्यवस्था छ। ल, चारवटा उद्देश्य, चारवटा उद्देश्य, चारवटा सक्षमता भन्ने कुरा छ यो भित्र। ओके, फिल्ड मेन्टर लेख्ने साथीहरूको जवाब ओ। ल हेरौँ अर्कोपट्टि हेरौँ ल। माथिल्लो निकायमा मात्र रहेको अधिकार र जिम्मेवारी आफू मातहतका तल्ला निकायमा वितरण गर्नु सुशासनको कुन तत्त्व अन्तर्गत पर्दछ? जनमत, उत्तरदायित्व, जवाबदेहिता, विकेन्द्रीकरण। यो त मिलाउनु सबैले, यो त सबैले मिलाउनु पर्यो। ओके, समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि हेर्नुहोस् है, माथिल्लो निकायमा मात्र रहेको अधिकार वा जिम्मेवारी, आफूमा मात्र रहेको अधिकार वा जिम्मेवारी आफू मातहतका तल्ला निकायमा वितरण गर्नु। सङ्घमा मात्र भएको अधिकार थोर थोरै प्रदेशलाई, थोरै थोरै स्थानीय तहलाई, थोरै थोरै सबै मिलेर गर्ने भनेर यस्तो अधिकार बनायो, त्यो भनेको विकेन्द्रीकरण हो साथीहरू। Decentralization, option D is the right answer. Option D is the right answer. विकेन्द्रीकरण लेख्ने साथीहरूको जवाफ मिल्यो। छैटौँ प्रश्नको फिल्ड मेन्टरको एकचोटि रिपोर्ट हेरौँ त। 65% साथीहरूले मिलाउनु भएको थियो फिल्ड मेन्टरवालामा। गगन यादव, दिपा थापा, पवित्रा राजवंशी, ग्लोरी थुलुङ र गौतम राज चौधरीजीले फर्स्ट, सेकेन्ड, थर्डमा सही जवाब दिनुभयो। यसरी टप 5मा सही जवाब दिनुभएको थियो। सातौँ प्रश्नमा आएर जम्मा 73% साथीहरूले सही जवाब दिनुभएको छ। गङ्गा दुलाल, अरुणा अर्याल, योगा बस्नेत, नवीन थापा छेत्री र पौसरा नाथजी फर्स्ट, सेकेन्ड, थर्ड हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ साथीहरू। Next question is question number 9। आज मैले तपाईँहरूलाई महत्त्वपूर्ण विभिन्न च्याप्टरहरूबाट महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला लिएर आएको छु। यो क्रम केही दिन जारी रहनेछ। क्वेसन नम्बर 9 पछि 7 पछि क्वेसन नम्बर 8 मा जाउँ। फाइलहरूको वर्गीकरण गर्दा क्रमशः ABCD गरेर अभिलेख तथा फाइलहरूको वर्गीकरण गर्ने विधिलाई कुन विधि भनिन्छ? विषयगत विधि, नीतिगत विधि, वर्णानुक्रम विधि, सङ्ख्यात्मक विधि। लेख्नुहोस् त। फाइलिङ विधितिर जाउँ त। ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भयो। फाइलहरूको वर्गीकरण गर्दा, फाइलहरूलाई मिलाउँदा, फाइलहरूको क्रम मिलाउँदा ABCD गर्दै मिलाउने। पहिला सुरु एबाट आउने विद्यार्थीको नाम, बीबाट नाम, त्यसै गरी यसै गरी फाइल तपाईँहरूले मिलाउँदै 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 जानुभयो, फाइललाई मिलाउँदै जानु। यो भनेको नामै काफी छ, वर्णानुक्रम फाइलिङ हो साथीहरू।
वर्णानुक्रम फाइलिङ हो साथीहरू, कुरा बुझ्नुभयो? सङ्ख्यात्मक फाइलिङ भनेको नम्बर राख्ने 1 2 3 4 5 6। यो वर्णानुक्रम फाइलिङको तुलनामा सङ्ख्यात्मक फाइलिङ गोप्य र सुरक्षित हुन्छ तर जटिल हुन्छ। गोप्य सुरक्षित त हुन्छ तर जटिल हुन्छ। वर्णानुक्रम फाइलिङ चाहिँ सरल फाइलिङ विधि हो, सबैले बुझ्न सक्ने अल्फाबेटिकल अर्डरवाला। विषयगत फाइलिङ भनेको विषय अनुसारको फाइल राख्ने भनेको। Option C is the right answer. मिठो मिल्नुपर्छ र 88% साथीहरू सही हुनुहुन्छ। भीमा लिङदेल, बपित्रा राजवंशी, अलिस्पा शेख, श्याम बडायक र जानकी धामीजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल धेरै पछि 2000 साथीहरू पुग्नुभयो, सबैलाई धन्यवाद, स्वागत छ। यो एम्बिसन गुरुको प्लेटफर्म हो, तपाईँहरू सधैँ आउनु पर्यो साथीहरू। चुले निम्तो तपाईँहरूलाई सधैँभरि परीक्षासम्मै, शिक्षक सेवा आयोगको परीक्षासम्मै जान्छौँ नि त हामी त, यो त वर्षैभरि चलिरहने हो नि त यो त है। ल धन्यवाद, धन्यवाद, सबैलाई स्वागत छ। ल नियमित कक्षामा जोडिन कमेन्टमा मी लेख्नु होला है त। नवौँ प्रश्नमा जाउँ। विद्यालयको वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना तयार र स्वीकृति गर्ने कार्य देहायका मध्ये कसको कार्यक्षेत्रमा पर्दछ? शिक्षक र प्रधानाध्यापक, विद्यालय र विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यालय व्यवस्थापन समिति। लेख्नुहोस् त। ओके, धन्यवाद, धन्यवाद साथीहरू। नवौँ प्रश्नको लागि पनि समय समाप्त भएको छ। विद्यालयको वार्षिक कार्यतालिका र वार्षिक कार्ययोजना, यो कुरा तपाईँले बुझिराख्नुहोस्। वार्षिक कार्यतालिका र वार्षिक कार्ययोजना चाहिँ शिक्षकको सहयोगमा प्रहले बनाउने हो जेनरल्ली तपाईँले बुझ्ने। तर यो बनाउने मुख्य जिम्मेवारी कार्यक्षेत्र चाहिँ प्रहको भित्र पर्छ साथीहरू। बनाउने काम प्रहको, यही वार्षिक कार्ययोजनाको ठाउँमा वार्षिक शैक्षणिक योजना भन्यो भने फेरि शिक्षकको काम हो नि, वार्षिक शैक्षणिक योजना भन्यो भने फेरि शिक्षकको काम हो नि। तर कार्यतालिका वा कार्ययोजना भन्यो भने प्रधानाध्यापकको काम हो र यो प्रधानाध्यापकले गरेको कुरा ठिक छ है भनेर स्वीकृत गर्ने काम चाहिँ विद्यालय व्यवस्थापन समितिको हो। That means option C is the right answer. प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। Option C is the right answer. मुसुक्क हाँस्नुहोस्, मलाई पनि खुसी बनाउनुहोस्। 71% साथीहरू सही हुनुहुन्छ। पारू बडुवाल कडायत, सुस्मिता बुढा शाह, अलिस्पा शेख, सन्जु जागरी र रेग्मी शीतलजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। मिठो मिलिरहेछ। ल हाम्रो नियमित तयारी कक्षा सञ्चालन भइरहेछ, टिएससीको पनि लाइसेन्सको पनि। नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेखेर राख्नुहोस्, हामी तपाईँहरूलाई म्यासेज पठाउँछौँ है। क्वेसन नम्बर 10, आधारभूत तह कक्षा आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 4-5 अनुसार कक्षा 4-5 मा आन्तरिक मूल्याङ्कनका लागि छुट्याइएको अङ्कभारमध्ये प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य क्रियाकलापका लागि कति अङ्क छुट्याइएको छ? 6 अङ्क, 10 अङ्क, 25 अङ्क, 36 अङ्क। यहाँ 36 अङ्क यहाँ छ है। ओके, समय समाप्त भयो। प्रश्न सजिलो हो, प्रश्न सजिलो हो, अझ यहाँ झुक्क्याउने अप्सन पनि छैन। प्रश्न पनि सजिलो, झुक्क्याउने अप्सन नै छैन। कुरा बुझ्नुहोस् है। यो 6 अङ्क भन्ने अहिले आन्तरिक मूल्याङ्कनमा कसैलाई पनि छैन। यो 6 अङ्क भन्ने आन्तरिक मूल्याङ्कनमा कसैलाई छैन। हाम्रो कुरा रहेछ 4-5, 4-5 मात्र होइन, 4 देखि 8 सम्मकै सिस्टम सेम छ। हेर्नुहोस् है, 50 अङ्कको आन्तरिक मूल्याङ्कन, 50 अङ्कको बाह्य परीक्षा। यो 50 अङ्कलाई पनि तिनवटा क्याटेगोरीमा डिभाइड गर्ने साथीहरू। 4 अङ्क सहभागिताको लागि, सहभागिता बापत 4 अङ्क, सहभागिता बापत 4 अङ्क छुट्याउने होइन। त्यसपछि परियोजना कार्य, यो सबै कार्य परियोजना कार्यको लागि तपाईँलाई 36 अङ्क छुट्याउनु पर्यो।
36 अङ्क छुट्याउनु पर्यो। र त्रैमासिक परीक्षाहरू हुन्छ नि, दुईटा त्रैमासिक परीक्षा अथवा आन्तरिक परीक्षा जे भनेर बुझ्नुहोस्, योको लागि जम्मा 10 अङ्क छुट्याइएको छ। 36 4 40, 10ले 50, 50 अङ्क आन्तरिक, 50 अङ्क बाह्य मूल्याङ्कनको व्यवस्था छ। फेरि कक्षा 9-10 मा जानुभयो भने अलिकति फरक पर्छ। 9 10 9 10 9 12 सम्म सेम हो। 25% 25 अङ्क आन्तरिक छ भने 75 अङ्क बाह्य मूल्याङ्कन छ। यो 25 अङ्कलाई पनि त्यही तिनवटा क्याटेगोरीमा डिभाइड गर्ने। सहभागिताको लागि 3 अङ्क, सहभागी लागि 3 अङ्क, त्यसपछि 16 अङ्क परियोजना कार्य, कति बाँकी रह्यो 25मा, अब 6 अङ्क, 3 3 अङ्क, 3 3 अङ्क त्रैमासिक परीक्षाको लागि भन्ने भयो। Option D is the right answer. Option D is the right answer. मुसुक्क हाँस्ने मिल्यो, सबैको मिल्छ कि क्या यसमा? 64% साथीहरूले सही जवाफ दिनुभयो। अलिस्वा शेख, नवीन थापा छेत्री, नरेश पार्की, तुलसी घिमिरे र निर्मल घरती मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। Okay, next question is question number 11। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनलाई प्रयोग गर्ने सामर्थ्यलाई के भनिन्छ? सक्षमता, ज्ञान, उद्देश्य, व्यवहार कुशल, सिप। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार व्यवहारिक र सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति, मूल्य मान्यताको आर्जन र तिनलाई प्रयोग गर्ने सामर्थ्य। हेर्नुहोस् है, ज्ञान र सिप भन्या भए उद्देश्य हुन्थ्यो, प्रवृत्तिका कुरा, मूल्यका कुरा र त्यसलाई व्यवहारमा उतार्ने कुरा भनेको चाहिँ that is चाहिँ कम्पिटेन्सी हो साथीहरू। This is competency, यो चाहिँ कम्पिटेन्सी हो है साथीहरू। कम्पिटेन्सी लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। Option A is the right answer. सक्षमता मुसुक्क अप्सन ए 60% साथीहरूले सही जवाफ दिनुभएको छ। गणेश कार्की, प्रतीक्षा जागरी, अलिस्वा शेख, नवीन थापा छेत्री र ऋतु पन्थीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। हेर्नु सर रमाउनु भएको भन्नुभएको छ। म त रमाइदिन्छु नि फेरि। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12, 12औं प्रश्न है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, बहुपथीय पाठ्यक्रम, विशेष पाठ्यक्रम। यो त 100% मिलाइदिएदेखि कति खुसी हुन्थेँ म। ओके, समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि पनि हेर्नुहोस् है, कक्षा 9-12 को पाठ्यक्रम, यो प्रश्न सोधेको छ आयोगमै सोधेको प्रश्न हो। 9-12 को पाठ्यक्रम एकलपथीय पाठ्यक्रम हो साथीहरू, एकलपथीय पाठ्यक्रम। कक्षा 1-3 को पाठ्यक्रम एकीकृत पाठ्यक्रम। कौन नहीं जानता, कौन नहीं जानता, सब जानते हैं। Option A is the right answer, एकलपथीय पाठ्यक्रम। मुसुक हाँस्नुहोस्, 89% साथीहरू सही हुनुहुन्छ। कृष्णबहादुर बुढा, राजेन्द्र होइन वीरेन्द्र धामी, प्रमिला शाक्य, लक्ष्मी रावत र तुलसी बडवालजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर 13मा जाउँ, 13औं प्रश्न है त। 13औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा भएको पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन तथा वितरण नीति अनुसार कार्यपुस्तिका वर्कबुक कुन तहसम्म प्रयोगमा जोड गरिएको छ? कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 4 सम्म, प्रारम्भिक कक्षामा, कक्षा 1 देखि 5 सम्म। हेर्नुहोस् त।
ओके, समय समाप्त भयो साथीहरू। 13औं प्रश्नमा तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूपको पेज नम्बर 36, पेज नम्बर 36 तिर कि 23 तिर छ यो विषय, पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण नीति भन्ने चाहिँ एउटा च्याप्टरै छ। वर्कबुक कार्यपुस्तिका प्रयोगमा जोड दिने चाहिँ प्रारम्भिक कक्षामा भनेको छ। यति कक्षासम्म भनेर लेखाएको छैन, प्रारम्भिक कक्षामा भनेर लेखाएको छ साथीहरू। एकचोटि हजुरहरूले पाठ्यक्रम प्रारूपभित्र पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास उत्पादन तथा वितरण नीति भन्ने छ, त्यसको अन्तिमतिर यो कुरा छ। Option C is the right answer. Option C 8% साथीहरूले सही जवाब दिनुभयो। बलदीप राज श्रेष्ठ, रुमा नीतिराज भण्डारी, अमृता अर्याल र अलका विकजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै नसुनेको प्रश्न हो, एकचोटि हजुरहरूले क्रस चेक गर्ने, यही नै छ है। Next question is question number 14। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत कक्षा 1-3 को पाठ्यक्रम केलाई ध्यान दिई एकीकृत सिद्धान्त अनुसार विकास गरेको छ? बालबालिकाको उमेरगत क्षमता एवं रुचि, आधुनिक ज्ञान र सिप, व्यवहारिक ज्ञान र रुचि, जीवन उपयोगी सिप र उमेरगत क्षमता। हेर्नुहोस् त। ओके, समय समाप्त भयो। 14औं प्रश्नको लागि पनि साथीहरू पाठ्यक्रम केलाई ध्यान दिएर एकीकृत सिद्धान्त अनुसार बनाउने भन्ने कुरा त हजुरहरू सबैलाई थाहा छँदैछ, बनाएकै छ हैन। एकीकृत सिद्धान्त अनुसार छ, विषयगत पहिचान हुने गरी, विषयगत पहिचान हुने गरी भन्ने छ कि छैन? छ नि। विषयगत पहिचान गरी एकीकृत सिद्धान्तको आधारमा केलाई चाहिँ ध्यानमा राखी भने बालबालिकाको उमेरगत क्षमता र रुचिलाई ध्यानमा राखी भनेर बकैता लाइनमै लेखेको छ। Option A is the right answer. Option A is the right answer and 53% of you are right. Samjhana Sundas, Maya Pariyar, Apsara Pariyar, Sita DC र रश्मि कार्कीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। तपाईहरुको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 15। एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिनुहोला साथीहरू। दैनिक कक्षा सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोग लाइसेन्सको त दैनिक 3वटा कक्षा छ। कमेन्टमा मी लेख्नुहोला। लाइसेन्सको फी 2000 रुपियाँ छ है। शिक्षक सेवा आयोगको फी अलिकति त्योभन्दा बढी छ, किनकि लामो समय धेरै विषयवस्तु पढ्नुहुन्छ होइन, फर्स्ट पेपर सेकेन्ड पेपर पनि पढ्नुहुन्छ। त्यसैले गर्दाखेरि यता शिक्षक सेवा आयोगको तयारी पनि भइरहेको छ, प्रास बिनीको तयारी कक्षा भइरहेको छ, शाखा अधिकृत नायब सुब्बा खरिदारको तयारी कक्षा भइरहेको छ, सबै सबै है, ब्याङ्किङतर्फको तयारी कक्षा नि भइरहेको छ। कमेन्टमा मी लेखेर राखिदिने, अहिले कमेन्टमा मी लेखेर राखिदिने, कुनै जुनसुकै पढ्न मन लागे पनि हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ है त। ओके, ल next question is question number 15। शिक्षण सिकाइमा कार्यमूलक अनुसन्धानको उद्देश्य तलका मध्ये कुन हो? शिक्षणमा नवीन अवधारणा विकास गर्न, नवप्रवर्तन र सिद्धान्त विकास गर्न, शिक्षणका तत्कालीन समस्या समाधान गर्न, पेसागत सुधार गरी वृत्ति विकास गर्न। हेर्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। 15औं प्रश्नको लागि पनि कार्यमूलक अनुसन्धानको उद्देश्य तपाईहरुले यसमा सम्झिने पर्ने कुरा PAOR भन्ने सम्झि नबिर्सिनु होला, कुट लेभिन भनेर नबिर्सिनु होला यसमा हैन, कुटे हैन, कुट लेभिन यो नाम सम्झिराख्नु होला यो टपिक पढिरहँदाखेरि हैन। काकु काकु भन्नुहुन्छ नि, कार्यमूलक अनुसन्धान कुट लेभिनले विकास गरेको। यसको चक्रीय प्रक्रिया PAOR planning action observation reflection हो। यो चाहिँ शिक्षणका तत्कालीन समस्या समाधान गर्नको लागि गरिने अनुसन्धान हो साथीहरू। Option C is the right answer. Option C हेरौँ त, 84% साथीहरूले सही जवाब दिनुभयो। अलिस्वा शेख, अभिषेक श्रेष्ठ, जानकी धामी, सन्जु जागरी र नवीन थापा छेत्रीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ।
रिजल्टतिर जाउँ, ल जाउँ रिजल्ट। एउटा सिस्टम चलेन, बाँकी चलेको छ। नवीन थापा छेत्रीजीले 86%, 13वटा प्रश्नको सही जवाब दिएर नवीन थापा छेत्रीजी फर्स्ट हुनुभएको छ। मनोज महराजी 12वटा प्रश्न, सुनिताजी 12वटा प्रश्न, उषाजी 12वटा, जम्मा 4जना साथीहरूले मेरो चाहिँ के भन्छ च्यालेन्ज मिट गर्नुभएको छ। 11 मिलाउने साथीहरूलाई नि मैले च्यालेन्ज मिट गरेको माने, किनकि एउटा सिस्टम चलेन। प्रतीक्षा जागरी, जानकी धामी, योगा बस्नेत, खनाल देवीका, सुनिल गुरागाई, पुष्पा ओली र सप्पुजीले टप 11 मा सही जवाब दिनुभएको छ। सबैलाई धेरै धेरै बधाई छ। अब हामी केही दिन निरन्तर यस्तै महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास गर्नेछौँ। तपाईँहरू आज जोडिनु भएको छ, भोलि पनि जोडिनु होला, सधैँ माया गरिरहनु होला। एम्बिसन गुरुको प्लेटफर्ममा जोडिनको लागि चाहिँ यो क्युआर कोडमा पेमेन्ट गर्नुपर्छ। यो अकाउन्ट नम्बरमा पेमेन्ट गर्न सक्नुहुनेछ, अथवा कमेन्टमा मी मात्र लेखेर राख्नुहोस्। कमेन्टमा मी मात्र लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुन्छ। ओके, 13 मिल्यो बट नाम आएन, ठिकै छ, त्यस्तो हुनसक्छ, त्यो मान्छु म, त्यो मान्छु। हजुरले मिलाउनुहोस्, मेरो सदा सहायता छ, कहिलेकाहीँ मेरो सिस्टमले गन्दैन। कमेन्टमा मी लेखेर राख्नुहोस् त, मिठो मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले म्यासेज गर्नुहुन्छ, त्यसपछि के क्लासमा जोडिने हो त्यसपछि हजुरहरू अगाडि बढ्नुहोस्, ठिक छ? ओके, ल सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट हुनेछ। नमस्कार, शुभरात्रि।